हेलो, सबैलाई न्यानो अभिवादन। आज हामी संवैधानिक कानुन कन्स्टिट्युसनल लको विषयमा छोटकरीमा हामी चर्चा गर्दैछौँ। र यो कन्स्टिट्युसनल ल र यसको परिचय इन्ट्रोडक्सनमा संविधानको अर्थ तथा परिभाषा, meaning and definition of constitutional है कन्स्टिट्युसन। यो संविधान अथवा यसको चाहिँ अर्थ र परिभाषाको विषयमा कुरा गर्दा विशेष गरी मानिस सामाजिक प्राणी हो र उसको चेतनाले सबै है समाजमा मिलेर बस्ने चाहना हुँदाहुँदै उनीहरूको स्वार्थ ठुलो है चुनौती खडा हुन्छ र यो सो चुनौती समाधानको लागि मानिसले राज्यको निर्माण गर्न पुग्दछ र त्यसकारण राज्यलाई एउटा अत्यावश्यक निकायको रूपमा लिने गरिन्छ र राज्यले मानिसहरूको हैन स्वार्थ बीच सन्तुलन कायम राख्दै शान्तिपूर्ण समाजको निर्माण गर्ने प्रयास गर्दछ र मानिसले दिएको अधिकारको प्रयोग राज्यले निर्दयतापूर्वक गर्न थाल्दछ। यति बेला राज्य शक्तिले नियन्त्रण गर्नुपर्ने आवश्यकता पर्दछ। त्यति मात्र होइन, मानिसले आफ्नो अधिकारहरूको परिभाषा समेत गर्नुपर्ने दरकार पर्दछ र राज्यलाई पूर्ण रूपमा नियन्त्रण गर्दा राज्यले लोक कल्याणकारी कामहरूमा समेत हैन गर्न नसक्ने हुन्छ र त्यसकारण राज्यको के हुन्छ भने शक्ति तथा कार्यहरूको आवश्यक नियन्त्रण गर्दै जानका जनताका अधिकारहरूको संरक्षण गर्ने उद्देश्यले निर्माण गरिएको निश्चित नियमहरूको उल्लेख भएको दस्तावेजलाई आजकाल संविधानको नामले चिन्न सकिन्छ। र देशको मूल कानुनको रूपमा रहने संविधानले नै सो राष्ट्रको शासन व्यवस्था निर्धारण गर्ने काम गर्दछ। आधुनिक राज्यहरूमा रहने गरेका राज्यका तीन अङ्गहरू जस्तै कार्यपालिका हैन जुडिसियरी, व्यवस्थापिका लेजिस्लेसन, त्यसै गरी न्यायपालिका, माफ गर्नुहोस्, कार्यपालिका चाहिँ एक्जिक्युटिभ, यो व्यवस्थापिका लेजिस्लेसन र न्यायपालिका चाहिँ जुडिसियरी, तीनवटा अङ्ग हुन्छन् राज्यको र छुट्याएर आफ्नो अधिकार क्षेत्रमा सीमित राख्ने कार्य संविधानले गर्दछ। एउटा स्वतन्त्र राज्य हुनका लागि नभई नहुने तत्त्वको रूपमा रहेको संविधान बेगर जनताका अधिकारहरू संरक्षणको कल्पना गर्न सकिँदैन। राज्यहरू चाहे राजनीतिक होउन्, निरङ्कुश होउन्, गरिब ठुलो होउन् कि साना, सबैलाई संविधान के हुन्छ त आवश्यक पर्दछ। र विश्वको अधिकांश देशहरूमा लिखित संविधानको व्यवस्था गरेको देखिन्छ। केही सीमित देशहरूमा लेखबद्ध दस्तावेजको रूपमा नभएर प्रथा, परम्पराहरू, अदालती निर्णयहरू हैन व्यवस्थापिकाले बनाएको कानुनहरूको रूपमा संविधान चाहिँ आलिखित एउटा संविधान आलिखित दस्तावेजको रूपमा चाहिँ देखा परेको छ अथवा छ भन्ने कुरा हामी जान्दछौँ। र संविधानविद केसी वेयरका अनुसार चाहिँ संविधानलाई व्यापक अर्थ र सङ्कीर्ण गरी दुई अर्थमा उनले परिभाषा गर्न सकिन्छ भनेर भनेका छन्। व्यापक अर्थमा चाहिँ परिभाषा गर्दा संविधान भन्नाले त्यस्तो कानुन हैन, कानुन सम्मत लिगल र कानुन असम्मत नन लिगल नियमहरूलाई चाहिँ बुझ्न सकिन्छ भनेर उनले भनेका छन्। र विशेष गरी यो राज्य सञ्चालनमा सरकारको चाहिँ के छ भनेदेखि स्थापना, सञ्चालन समेत सबै कुराहरूबाट यसबाट हुन्छन्। र बेलायतको संविधान कानुन सम्मत र कानुन है असम्मत नियमहरूको सङ्कलन हो जसद्वारा बेलायतको सरकार सञ्चालित छ भन्ने कुरा त्यहाँको संविधानबाट हामी थाहा पाउँछौँ। र कानुन सम्मत नियमहरू लिगल रुल्स है को सङ्ग्रहहरूको रूपमा संविधानलाई सङ्कीर्ण अर्थ न्यारो मिनिङमा चाहिँ गर्न पुगिन्छ। यसले संविधानको नियमको रूपमा लेखबद्ध रहेका नियमहरूलाई मात्र इङ्गित गर्दछ। र निश्चित दस्तावेज यस्तो चाहिँ तपाईँको नियमहरूलाई सङ्ग्रह गरिएको हुन्छ। लिखित संविधान भएका देशहरूमा यस प्रकारको उदाहरणकै रूपमा लिन सकिन्छ। उदाहरणको लागि अमेरिका, भारत, नेपाल आदि लगायत अधिकांश लिखित संविधान भएका देशहरूमा भएका संविधान यस अन्तर्गत पर्दछन्। यस्ता लिखित संविधानलाई देशका मूल कानुन हैन को रूपमा स्वीकार गरिएको हुन्छ। विश्वको अधिकांश देशहरूमा यो मान्यतालाई पनि के छ त अङ्गीकार गरिएको हामीले पाउँदछौँ। र अर्कोतर्फ कानुन सम्मत लिगल र कानुन असम्मत नन लिगल नियमहरूको सङ्ग्रहको रूपमा संविधानलाई मान्दा संविधानको व्यापक अर्थ ब्रोडर मिनिङ गर्न पुगिन्छ। यस्तो अर्थ मा संविधानको पुरानो अर्थ हैन ओल्डर मिनिङको रूपमा लिने गरिन्छ। यस्तो संविधानको नियमहरूको रूपमा नै लेखबद्ध प्रथा परम्परा प्रचलनमा आधारित नियमहरू पर्दछन्। र यति हुँदा पनि संविधान भएको जस्तो बेलायत जस्तो देशको संविधानको अर्थ गर्दा यहाँ चाहिँ व्यापक अर्थ गर्ने गरिन्छ। यस्तो संविधानको नियमहरूलाई मूल अथवा फन्डामेन्टल र एउटा सामान्य जेनेरल भनेर छुटाउने गरिएको छ। एबी डाइसी ले चाहिँ संविधान भन्नाले सरकार सञ्चालनको लागि सङ्कलित एउटा चाहिँ तपाईँको के छ भने दुई प्रकारको नियमहरूको सङ्ग्रह भनेर बुझ्नुपर्ने उल्लेख गरेका छन् उनले। पहिलो चाहिँ उनले के भन्छन् भने पहिलो किसिमको नियमलाई संविधानमा कानुनको उल्लेख भएको सच्चा कानुन र दोस्रो किसिमको नियमहरूलाई सच्चा कानुन नमानी संवैधानिक प्रथाहरू कस्टम कन्भेन्सनको रूपमा उनले उल्लेख गरेका छन्। त्यसैले गर्दाखेरि हामीले यसका थुप्रै यसका परिभाषा, यसका व्याख्या विश्लेषणका कुराहरू गर्दै जाने थुप्रै लामै हुन सक्छ, तर हामी संक्षिप्त रूपमा यसलाई चर्चा गर्ने कोसिस गर्दैछौँ। र संविधानको प्रकृति हेर्दा के छ यहाँनिर, जस्तो संविधानको संविधान चाहिँ राष्ट्रको शासन व्यवस्था निर्धारण गर्ने एउटा दस्तावेज भएकोले यसले शासन व्यवस्थाको स्वरूप, विभिन्न अङ्गहरूको स्थापना गरी अधिकारको बाँडफाँड समेत गर्ने गर्दछ र सरकारको सङ्गठनिक ढाँचा सो अनुरूप संस्थाहरूको निर्धारण गर्ने पनि संविधानले नै गर्दछ। कुनै पनि संविधान कस्तो प्रकृतिको छ भन्ने कुरा त्यस संविधानले अधिकार गरेका मूलभूत मान्यतालाई हेरेर आकलन गर्न सकिन्छ। यस्ता मूलभूत मान्यताहरूमा राज्यको प्रमुख अङ्गहरूबीच शक्तिको बाँडफाँडको अवस्था, सार्वभौमिकता कुन के भन्छ व्यक्ति वा निकायमा रहने भन्ने कुरा, शासन प्रणाली स्वरूप, न्यायपालिका अवस्था, मौलिक हक अधिकारको व्यवस्था, निर्वाचन प्रणाली, संवैधानिक निकायको स्वतन्त्र, संविधान स्वयंको सुरक्षा सम्बन्धी व्यवस्था पनि आदि पर्दछन्। र संविधानको आधारभूत संरचनाको कुरो बेसिक स्ट्रक्चरको रूपमा रहने उपरोक्त कुराहरूलाई संविधानको मूल्याङ्कन है सहजै गर्न सकिने हुन्छ। त्यसकारण राज्यको मूलभूत उद्देश्य र शासक र शासितबीच एउटा समन्वय सन्तुलन ल्याउने दस्तावेजको रूपमा रहने संविधानको मुख्य कार्यहरूमा राज्यको अङ्गहरूको ढाँचा, तिनको कार्यहरू निश्चित गर्नु, सार्वजनिक पद धारण गर्ने अधिकारीहरूको काम कर्तव्य अधिकार सुविधा तोक्नु, जनताको मूलभूत अधिकार तथा व्यक्तिगत स्वतन्त्रको किटान गर्दै संरक्षणको व्यवस्था मिलाउनु संविधानको स्रोत र यसको प्रक्रियाको बारेमा उल्लेख गर्नु रहेको हुन्छ। र विशेष गरी यो संविधानको प्रकृतिको परिभाषा, अर्थ, परिभाषा प्रकृतिको आधारमा संविधानलाई चाहिँ निम्न कुराको सङ्केत गर्न सक्दछन्। जस्तो संविधान चाहिँ यो देशको मूल कानुन हो। यसको आधारमा राज्य यिनै अङ्गहरूको कार्य विभाजन, शक्तिको बाँडफाँड कार्यमा सञ्चालन हुने गर्दछ। त्यसै गरी यो सरकारको लागि निर्देशिका हो। यसले नागरिक मौलिक हक अधिकारको उल्लेख र संरक्षणको व्यवस्था गर्दछ र यसले सरकार र जनताको बीचको सम्बन्धको निर्धारण गर्दछ। यसले सार्वभौम शक्ति कहाँ रहने भन्ने कुराको पनि निर्धारण गर्दछ र यसले शासन प्रणालीको स्वरूप कस्तो रहने भन्ने कुराको निर्धारण गर्दछ। यसले न्यायपालिका लगायत अन्य संवैधानिक अङ्गहरूको स्वतन्त्रतालाई पनि यसले उल्लेख गर्दछ। यसले निर्वाचन प्रणालीलाई पनि उल्लेख गर्ने कार्य गर्दछ र संविधान स्वयंका संशोधन र सुरक्षाको कुरा पनि यसमा नै उल्लेख गर्ने गरिएको छ। र संवैधानिक कानुनको अर्थ तथा परिभाषा, meaning of definition and constitution लको विषयमा संविधानको अर्थ र परिभाषा एकरूपता नभएकै कारण संवैधानिक कानुनको अर्थ तथा परिभाषामा पनि एकरूपता पाइँदैन।
संविधानको परिभाषा गर्दा यसलाई लिखित संविधान र अलिखित संविधानको सन्दर्भमा गर्ने गरिए तापनि संविधान लिखित वा अलिखित मात्र हुन्छन् भन्ने कुरामा नै प्रश्न चिन्ह देखा पर्दछ। भनिन्छ पूर्ण लिखित वा पूर्ण अलिखित संविधान सम्भव हुँदैन। लिखित संविधानको रूपमा रहेका अमेरिका, भारत, नेपाल जस्ता देशहरूमा संविधानले पनि संविधानको सबै विषयवस्तु होइन कन्टेन्ट्सलाई संविधानको दस्तावेजमा समेट्न सकेको पाइँदैन। यस्तै संविधान भएका देशहरूमा पनि बेलायत त्यस देशका प्रथा जहाँ चाहिँ अलिखित संविधान होइन बेलायत जस्तो देशमा चाहिँ प्रथा परम्परा लगायतका राष्ट्रिय मूल्य मान्यतालाई महत्त्व दिने गर्दछन् भने संविधानको व्यवस्थाहरू अपुरो भएको महसुस गरेर विभिन्न नियमहरू चाहिँ राज्य सञ्चालनको निम्ति विधिहरू उल्लेख गर्ने गरेको पाइन्छ। अलिखित संविधान छ भन्ने मानिएका बेलायत जस्तो देशमा पनि संविधानको विषयवस्तुको रूपमा होइन संविधान छ के भन्छ ए सबै कुराहरू प्रथा परम्पराको भरमा मात्र चल्न सकेको देखिँदैन। त्यस कारण अलिखित संविधान भएको देशको उदाहरण दिइने बेलायतमा सन् उन्नाइस के भन्छ 1200 सन् 1215 को म्याग्ना कार्टादेखि हालसम्म आउँदा राज्य सञ्चालनको कार्यविधिदेखि जनताको अधिकार रक्षा गर्ने उद्देश्य राखेर बनेको कैयौँ अधिकार चाहिँ कानुनमै विद्यमान देखिन्छन् भन्ने कुराहरू हामी देख्दछौँ। र यहाँनिर यो राष्ट्रिय कानुन अन्तर्गत राष्ट्रको मूलभूत कानुनको रूपमा देखा पर्ने संविधान मूल सिद्धान्तलाई संरक्षण गर्ने उद्देश्यले लागू हुँदै आएको परम्परा व्यवस्थाले बनाएको कानुन कार्यालय कार्यपालिका लगायत कार्यपालिका, व्यवस्थापिका है, न्यायपालिका यी सबै क्षेत्रलाई त्यहाँ हामी देख्न सक्दछौँ। र यहाँनिर हामीले यो परिभाषाको कुरा गर्दाखेरि यो संवैधानिक कानुन है यसको डिफिनेसनको कुरा हामी गर्दै गर्दाखेरि यसको डिफिनेसन पनि थुप्रै व्यक्तिहरूले विभिन्न तरिकाले दिएको हामी पाउँदछौँ है। यो परिभाषाको सन्दर्भमा कुरा गर्दाखेरि संवैधानिक कानुनको विषयमा है यहाँनिर जस्तो के कस्तो रहेको छ, संविधान मूल कानुनको साथै लिखित पनि हो। संविधान देश र जनताको सार्वभौम सत्ताको परिभाषा गर्दछ। अर्को चाहिँ संविधानविद केसी वेयरको भनाइअनुसार संविधानलाई व्यापक र सङ्कीर्ण अर्थ गरी दुई भागमा विभाजन गर्न सकिन्छ। यो चाहिँ लिगल र नन लिगल को रूपमा बुझ्न सकिन्छ भनेर उनले भनेका छन्। त्यसै गरी सालमोनले भनेका छन्, constitution law as the body of that legal principles which determine the constitution of the state, that is to say the essential and fundamental portion of the state organization भनेर सालमोनले भनेका छन्। अनि यहाँ थुप्रै परिभाषाहरू छन्, तर एक दुईटा मात्रै राख्दाखेरि अलिकति याद गर्नको निम्ति सजिलो होला भन्ने कुरा हो। र उल्लेखित सबै राज्यको शासन सञ्चालनमा गर्ने जनतालाई दिने अधिकार, कर्तव्यमा तोकिएको दस्तावेज, राज्यको शक्तिको बाँडफाँड दस्तावेज, नियमहरूको दस्तावेज, राज्य सञ्चालन विधिको दस्तावेज, संविधान संशोधनको तरिका विभिन्न विषयमा उल्लेख गरी निर्माण गरिने लिखित दस्तावेज, अलिखित नियमहरूको सङ्ग्रहलाई नै के भनिन्छ त संविधान भनिन्छ भनेर समग्र हामीले यसलाई यसरी बुझ्दाखेरि केही फरक पर्दैन। र यो संवैधानिक कानुनका चाहिँ तपाईँको के छ भने स्रोतहरूको विषयमा कुरा गर्दाखेरि है यो संवैधानिक कानुनको स्रोतहरू के के हुन् त, यसको सोर्स अफ कन्स्टिट्युसनल ल है, त्यसमा संविधानलाई कानुन सम्मत लिगल र कानुन असम्मत नन लिगल नियमहरूको सङ्ग्रहको रूपमा माथि नै हामीले उल्लेख सामान्य चर्चा गरिसक्यौँ। यसलाई पनि सँगसँगै समावेश गरी संवैधानिक कानुनको स्रोत भनेको त्यस्तो हो जसबाट नै राज्यको मूल दस्तावेजको रूपमा रहेका कानुनको निर्माण भएको हुन्छ। त्यस्ता स्रोतलाई नै के भन्छ त संवैधानिक कानुनको स्रोत भनेर भनिन्छ। र यसरी संविधान र संवैधानिक कानुनको स्रोतहरूलाई निम्नलिखित रूपमा वर्गीकरण गरेर देखाउन सकिन्छ। जस्तो जनताको जनादेश, पिपल्स म्यान्डेट, अर्को चाहिँ एकमा, दोस्रोमा 2मा कानुनहरू स्ट्याटस, 3मा विधायन लेगिस्लेसन, 4मा द्वितीय विधायन र अरू नियमहरू secondary legislation and other rules। त्यसै गरी यो 1 2 3 4 भइसक्यो। 5मा न्यायिक निर्णय जुडिसियल डिसिजन, त्यसै गरी 6मा प्रथा परम्परा र मान्यताहरू कन्भेन्सन एन्ड कस्टम, त्यसै गरी 7मा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू इन्टरनेसनल ट्रिटिज, त्यसै गरी 8मा कानुनविदको लेख रचना पुस्तकहरू बुक अफ एथोरिटी हैन। अनि यो चाहिँ के त स्रोतहरू भयो। र संविधान र यसको संशोधन अरू जस्तो यसको अरू स्रोत संविधान र यसको संशोधन हैन। त्यसै गरी विधान हामीले भनिसक्यौँ, सहायक विधान र त्यसका अन्य नियमहरू भनिसक्यौँ, जुडिसियल डिसिजन न्यायिक निर्णयको कुराहरू हामीले भनिसक्यौँ, कानुन सम्मत असम्मत नियमहरू नन लिगल रुल्सको कुरा पनि त्यहाँ आएको छ, आधिकारिक पुस्तकहरू बुक्स अफ अथोरिटी पनि भएको छ। यी सबै ती कानुनका स्रोतहरू हुन्। त्यसकारण यहाँनिर सार्वभौम भने यो जनताको जनादेश भनेको सार्वभौम भनेकै जनता भएकोले सार्वभौम जनताको इच्छा आकाङ्क्षा तथा जनादेशको आधारमा संविधान बनाइने भएकोले संविधानको प्रमुख स्रोत नै जनता हुन्, जनताको आदेश भन्ने कुराहरू छ। त्यसमा अरू पनि थप चर्चाहरू तल गरी गर्न सकिन्छ। र कानुन स्टेटस, संविधान देशको मूल कानुनी दस्तावेजको रूपमा रहेको छ र संविधान कार्यान्वयन गर्नका लागि सयौँ ऐनहरूको आवश्यकता पर्दछ र संसदले संविधान बमोजिम निर्माण गरेको सम्पूर्ण ऐनलाई संवैधानिक कानुनको स्रोतहरू हुन् भनेर हामीले यसलाई बुझ्न सक्छौँ। त्यसै गरी विधायन लेगिस्लेसन, त्यसमा पनि विधायनमा पनि संवैधानिक कानुनको प्रमुख होइन स्रोत भनेको विधायनलाई पनि लिन सकिन्छ। र विशेष गरी यसमा चाहिँ विधायनमा दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। सर्वोच्च विधायन सुप्रिम लेगिस्लेसन, सुप्रिम लेगिस्लेसन सर्वोच्च विधायन त्यस्तो हो जसले जनताद्वारा प्रतिनिधिलाई चाहिँ सिधै है सोही बमोजिम विधायिका संसदबाट आफै कानुन निर्माणको प्रक्रिया अघि बढाई कार्य राज्यले गर्दछ भन्ने त्यसलाई सर्वोच्च विधायन भनिन्छ। र अर्को चाहिँ अधीनस्थ विधायन भन्छ, डेलिगेटेड लेजिस्लेसन। यसमा चाहिँ सर्वोच्च विधायनले विभिन्न समिति उपसमिति निर्माण गरी त्यस्ता समितिलाई उपसमितिलाई तोकिएको विभिन्न जिम्मा दिई त्यहाँबाट निर्माण भई आएका पश्चात पुनः सर्वोच्च विधायनमा पारित गरिन्छ भने तोकिएको त्यस्ता समिति उपसमितिलाई अधीनस्थ विधायन भनेर भनिन्छ। र द्वितीय विधायन र अरू नियमहरू secondary legislation and other rules, संवैधानिक कानुनको स्रोतको रूपमा संसदले बनाउने ऐन बाहेक त्यस्ता विभिन्न ऐनहरू उद्देश्य हासिल गर्नका लागि बनाइने नियम विनियम गठन आदेश सूचना निर्देशिकालाई द्वितीय विधायकको रूपमा पनि लिने गरिन्छ। न्यायिक निर्णय तथा नजिरहरू जुडिसियल डिसिजन एन्ड प्रिसिडेन्ट। अब यो चाहिँ न्यायिक नजर भन्ने बित्तिकै न्यायिक निर्णय तथा नजिर भन्नाले कुनै मुद्दामा भनौँ न होइन, मुद्दामा रोहमा देशको सर्वोच्च अदालतबाट कानुनको स्पष्टताको अभावमा व्याख्याको सिलसिलामा निर्णयको रूपमा प्रतिपादन गर्ने सिद्धान्तलाई न्यायिक निर्णय अथवा नजिर भनिन्छ। र कमन ल सिस्टम भएका मुलुक जस्तै बेलायतमा नजिरलाई नै कानुनको मुख्य स्रोत मानिन्छ भने हाम्रो जस्तो मिक्स सिस्टम भएको देशमा पनि कानुनको स्पष्टताको अभावमा यस्ता निर्णयहरूलाई नजिरको रूपमा लिने गरिएका हामीले पाउँदछौँ। र अर्को प्रथा परम्परा र मान्यताहरू कन्भेन्सन एन्ड कस्टम, परम्परागत मूल्य मान्यता संस्कारहरूको प्रचलन प्रथा हुन्। यिनको ऐतिहासिक सांस्कृतिक सामाजिक मान्यता रेकग्नाइजेसन हुन्छ र कानुन निर्माणको सिलसिलामा प्रथा परम्परालाई समेत आधार मान्ने गरिन्छ। त्यसकारण कतिपय प्राय मुलुकहरूमा प्रथा परम्परा समाजलाई त्यहीलाई संविधानको एउटा राज्य सञ्चालनको प्रमुख स्रोतको रूपमा लिएको हामीले देख्दछौँ। र अर्को अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू इन्टरनेसनल ट्रिटिज एग्रिमेन्ट्सहरू। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भन्नाले दुई वा सोभन्दा बढी राष्ट्रहरू एक आपसमा परिपालना गर्ने गरी उल्लेखित रूपमा गरेको सम्झौतालाई चाहिँ जनाउँदछ। र पक्ष राष्ट्र नै हुने सम्पूर्ण सन्धि सम्झौताहरूमा के भन्छ, राष्ट्र भई हुने सम्पूर्ण सन्धि सम्झौताहरूमा पहिचान, होइन, संविधान, संवैधानिक कानुनका स्रोतहरू हुन्। अन्तर्राष्ट्रिय स्तरमा राज्यले गरेका राज्यहरूले राष्ट्रको कानुन सरह मान्यता प्राप्त गर्दछ। त्यसकारण यो इन्टरनेसनल ट्रिटिज, एग्रिमेन्ट्सहरू यो पनि के त कानुनको एउटा स्रोतको रूपमा आउँदछ। त्यस्तै अर्को चाहिँ कानुनविदका लेख रचना, होइन, पुस्तकहरू, होइन, opinions of jurist and books of authorities हुन्छ। यसमा चाहिँ मानिसहरूले, विभिन्न विद्वानहरूले, बौद्धिक मानिसहरूले, होइन, जुन जुन विद्वानहरूले विभिन्न तर्कहरू दिएका हुन्छन्, विभिन्न आफ्नो विचारहरू, सुझावहरू, होइन, त्यो दिइराखेको हुन्छन्, ती सबै चाहिँ एउटा कानुनको स्रोतका रूपमा तिनीहरूलाई चाहिँ लिएको छ। त्यसै कारण आजलाई यो कानुन अथवा संवैधानिक कानुन, कन्स्टिट्युसनल लको छोटो परिचय, छोटो परिभाषा साथसाथै यसको संवैधानिक कानुनको स्रोतको विषयमा छोटो चर्चा गऱ्यौँ। अर्को एपिसोडमा फेरि हामी अर्को भागहरू लिएर आउने नै छौँ। धन्यवाद।